परिचय?
नमस्ते, मेरो नाम चाहिँ किशोरी कार्की हो। म चाहिँ विराटनगरबाट, अहिले हालै चाहिँ म काठमाडौँमा बसोबास गर्दै आइरहेको छु।
जस्तै जेनजीले जुन तरिकाले आज सडकमा प्रदर्शन गरेको छ नि भ्रष्टाचार विरुद्ध, यो तपाईँहरूको उग्र त हुने होइन है कतै?
अब आज हामी जेनजीको युवाहरू आज सडकमा उत्रिएका छौँ। हामी मात्रै नभएर विभिन्न युवाहरू चाहिँ आज सडकमा आउनुभएको छ र भर्खरै चाहिँ भ्रष्टाचार त हाम्रो देशमा हुँदै आइरहेको छ। साथसाथै अहिले भर्खरै चाहिँ हाम्रो सामाजिक सञ्जालहरू सबै बन्द गरिएको छ। हाम्रो फेसबुक, मेसेन्जर, वाट्सएप, इन्स्टाग्राम जस्ता चिजहरू सबै चिज बन्द गरिएको छ। हामी युवाहरू भनेको फ्रिल्यान्सिङ काम गर्ने मान्छेहरू हो। त्यसो भए उहाँहरूले सबै चिज बन्द गराउने हाम्रो सञ्चार तथा सञ्चार मन्त्री पृथ्वी सुब्बाज्यूले चाहिँ फेरि दर्ता गरिएको छैन भनेर उहाँले बन्द गराइदिनु भएको छ अहिले। साथसाथै अब हामी युवाहरूले चाहिँ कहाँबाट प्लेटफर्म पाउने त, हामीले कहाँबाट रोजगार पाउने? हामी अनलाइनको थ्रुबाट हामी आफ्नो हिडन ट्यालेन्टहरू तपाईँहरूको माझमा प्रस्तुत गर्छौँ। IT field किन बनाएको त त्यसो भए? इन्फर्मेसन टेक्नोलोजी भन्ने IT field बनाइसकेपछि जब फेसबुक, मेसेन्जरहरू जस्ता चिजहरू बन्द गर्ने हो भने हामी जस्ता युवाहरूले चाहिँ कहाँबाट पढ्ने त? देश विदेशका खबरहरू हामीले कहाँबाट पाउने? जापान, अमेरिकामा के भइरहेको छ, अहिले युएसएमा के भइरहेको छ, हामीले खबर कहाँबाट पाउने हो त?
जस्तै तपाईँहरूले यो सामाजिक सञ्जालको कुरा पनि निकाल्नु भयो नि, जस्तै नेपालको कानुनै नमान्ने, नेपालको कानुनमै आउन नखोज्ने कम्पनीहरू चाहिँ किन दर्ता गर्नु त? त्यो त हाम्रो स्वाभिमानको कुरा पनि हो नि, हामीले गर्दैनौँ भन्ने त्यो यदि नेपालको कानुनमा आउँछ भने चलाउन दिने, यदि आउँदैन भने त नदिँदा पनि त हुन्छ त त्यो कुरा त।
यो चाहिँ अहिले कस्तो हो भने यो केपी ओलीको सरकारले चाहिँ के गर्न खोजेको भने अहिले हाम्रो सामाजिक सञ्जालहरू दर्ता भएको छैन भनेर भ्रष्टाचार गरेको सम्पत्तिले नपुगेर अर्को यो आरोप लाएर हामी युवाहरूलाई दुःख दिन खोजेको। तपाईँहरूलाई यस्तो सामाजिक सञ्जाल बन्द गर्नु छ भने अब 84 आउँदैछ नि चुनाव, 84मा बन्द गरेर देखाउनुहोस् न। तपाईँहरूलाई त सामाजिक सञ्जालबाट त आफ्नो त प्रचार प्रसार त गर्नुपर्छ 84मा हो, 84मा बन्द गरेर देखाउनुहोस् न त चुनावभरि। ल हाम्रो अहिले तपाईँहरूले यो बेलामा किन बन्द गर्ने हो त? 84मा बन्द गरेर देखाउनुहोस् ल, हो कि होइन भन्नुहोस् त? 84मा बन्द हुनु पर्यो। 84को चुनावमा सोसियल मिडियाबाट एक महिना बन्द गर्नुहोस्, चुनावको बेला बन्द गर्ने हो, अहिले होइन।
जस्तै अहिले जुन तरिकाले जेनजी पुस्ता, युवा पुस्ताहरू सडकमा आएका छन् नि, 84मा यही रूप देखिन्छ कि दलकै कार्यकर्ता भएर हिँड्छन्, के लाग्छ?
अब हामी युवाहरू आज तपाईँहरूले हामीलाई सामाजिक सञ्जालहरू बन्द गरेर जुन दुःख दिइराख्नु भएको छ, हामी 84मा पनि फेरि यसै गरी बन्द गराउनेछौँ। हामी युवाहरू सडकमा आउनेछौँ, तपाईँहरूको पछि हामी सपोर्ट गर्ने छैनौँ र प्रत्यक्ष निर्वाचन हुनुपर्छ। जनताले चाहेको नेतालाई हामीले चुन्न पाउने अधिकार पाउनुपर्छ, नेताले होइन जनताले चुन्न पाउनुपर्छ।
जस्तै आज जुन तरिकाले जोस जाँगर देखाएको छ नि युवाहरूले, जेनजीहरूले, त्यो चुनावमा किन देखिँदैन?
अब भनेको अहिले तपाईँहरू युवाको जुन जनशक्ति देखिराख्नु भएको छ, अब युवा अगाडि बढ्दै हुनुहुन्छ। अब युवाले बनाउने देश हो, नेताले होइन। अब केपी ओलीको सरकारलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले सामाजिक सञ्जालहरू यसरी बन्द गराइराख्नु भएको छ अहिले, कि हामी युवाहरूलाई तपाईँको भ्रष्टाचार गरेको सम्पत्ति छ, तपाईँको डिपार्टमेन्ट स्टोर होला, ठुल्ठुला बिल्डिङहरू होला, कल कारखाना होला, हामीलाई त्यहाँनिर हामी युवाहरूलाई रोजगारी दिनुहोस् न त, हामी त्यहाँ आउँछौँ ल। पाल्न सक्नुहुन्छ भने हामी फ्रिलान्सिङ बन्द जुन गर्नुभएको छ मिडियाहरू, त्यो मिडियाहरू बन्द गर्नुहोस्, हामीलाई पाल्ने औकात राख्नुहोस्, अनि मात्रै सोसियल मिडिया बन्द गर्नुहोस्। म यति नै भन्न चाहन्छु। Thank you.
हस्, धन्यवाद, धन्यवाद।